के खान हुन्न, भोजन आफैमा विरोधी कसरी हुन्छ, कुन संयोगसँग के समस्या हुन्छ, सागमा बेसार हाल्नु हुन्न, 45 वर्ष उमेर कटिसकेपछि भुइँकटर खायो भने दम हुन सक्छ। भोजनबाटै ठुल्ठुला रोग निम्त्याएका छौँ। हामीले जीवनभर आर्जेको सम्पत्ति फेरि क्षणभरमा समाप्त पनि गरेका छौँ। सिटामोल पनि नपाएर बर्बाद भइसकेको छ। फलाना जिल्लामा सिटामोल छैन भनिन्छ, त्यहाँ अरबौँको वस्तुहरू छन्, अरबौँको प्रोपर्टी छ। सिटामोलका हजुरबा हजुरबा त्यहीँ हुनुहुन्छ वनस्पतिहरू, तर हामी त्यसतर्फ ध्यान नगएको, किनभने हामीले त्यसतर्फको शिक्षा बाल्य अवस्थादेखि नै प्राप्त गर्न सकेनौँ।
तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नेपाल। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
एउटा संस्कृतमा सूक्ति के छ भने स्वधर्मे निधनं श्रेय परोधर्म भयावह भन्ने छ। जब आफ्नो कुरा छोडिन्छ, आफूसँग भएका प्रकृतिजन्य कुरा छोडिन्छ, आफूसँग भएको संस्कारलाई छोड्दै गइन्छ, त्यसपछि अर्को कुरा भित्रिँदै जान्छ र त्यसले ठाउँ पाउँछ। किनभने हामीले आगो बलेको ठाउँमा हेऱ्यौँ भने एकाएक हुन्डरी सुरु गर्छ, त्यहाँको हावा तातेर माथि जान्छ, अन्तको हावा त्यहाँ सुरु गर्छ। त्यस्तै हामीसँग भएका चिजहरू, हामीसँग भएका वस्तुहरू, हामीसँग भएका प्रकृतिजन्य कुराहरूलाई हामीले बिर्सँदै गएको क्रमभित्र हामीले धेरै ठुल्ठुला दुःखहरू बेहोर्दैछौँ र ठुल्ठुला रोगको शिकार बन्दैछौँ। त्यसकारणले आजको यो कार्यक्रम ऐतिहासिक पनि हुनसक्छ, महत्त्वपूर्ण पनि यहाँहरूले मान्न सक्नुहुन्छ अथवा यसलाई एउटा एनालाइसिसको पाटोमा पनि लान सक्नुहुन्छ। किनभने हामी भोजनबाटै ठुल्ठुला रोग निम्त्याएका छौँ। हामीले जीवनभर आर्जेको सम्पत्ति फेरि क्षणभरमा समाप्त पनि गरेका छौँ। अहिलेको हस्पिटलहरू हामीले ठुल्ठुला भवन र बिल्डिङलाई मान्दै गयौँ भने सबभन्दा समस्याको बाटो त्यहीँ सुरु हुन्छ। हामीले हाम्रो सबभन्दा संसारको सबैभन्दा ठुलो हस्पिटल, हामीले आफ्नो किचन, भान्साघर, त्यहाँ भएका प्रयोग गरिएका भाँडाकुँडा, यसलाई मान्नुपर्छ। त्योभन्दा बाहिर हामी जाने बित्तिकै, हामी औषधिमा जाने बित्तिकै आहार पनि आफैमा औषधि हो, विहार पनि आफैमा औषधि हो, योग साधना पनि आफैमा औषधि हो, सबै कुरा औषधि हुन्नन्। तर अहिले दिनानुदिन हामी औषधिभन्दा परतिरको कुरा देखिरहेका छैनौँ। पत्र पत्रिकामा छाप्दा पनि मैले हेर्छु, सिटामोल पनि नपाएर बर्बाद भइसकेको छ, फलाना जिल्लामा सिटामोल छैन भनिन्छ, त्यहाँ अरबौँको वस्तुहरू छन्, अरबौँको प्रोपर्टी छ। सिटामोलका हजुरबा हजुरबा त्यहीँ हुनुहुन्छ वनस्पतिहरू, तर हामी त्यसतर्फ ध्यान नगएको, किनभने हामीले त्यसतर्फको शिक्षा बाल्य अवस्थादेखि नै प्राप्त गर्न सकेनौँ। हाम्रा पूर्वजहरू तर त्यसैमा निहित हुनुहुन्थ्यो, त्यसैलाई मध्यनजर गरेर अगाडि बढ्नुभएको थियो, त्यसकै संरक्षण गर्नुभएको थियो। त्यसकारण उहाँहरू लामो समय जिउनको निम्ति उहाँहरूलाई कुनै कठिनाइ परेन। आयुर्वेदमा दुईटा प्रयोजन मानेको छ। एउटा स्वस्थ मान्छेलाई स्वस्थ रहिरहनको निम्ति प्रेरित गर्ने र त्यसको विषयमा ज्ञान दिलाउने, अस्वस्थ मान्छेलाई यथाशक्य चाँडो स्वस्थ गराउने भन्ने यसका दुईटा प्रयोजन छन्। त्यसकारणले हामी वैरुध्य भोजनको क्रममा छौँ। वैरुध्य भोजन आफैमा विरोधी कसरी हुन्छ, मैले यसतर्फ जान्छु। त्यसपछि विरोधी भोजनको कुरा सकेपछि उपचारका कुरामा पनि जान्छु। उपचारको कुरा सकिसकेपछि हामीले हामीसँग भएका वनस्पतिहरूबाट कस्ता उपचार हुन सक्दा रहेछन् भन्ने बारेमा पनि एउटा छोटो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामी वैरुध्य भोजन आफैमा विरोधी कसरी हुन्छ, मानिलिउँ हामीले सागमा बेसार हाल्यौँ भने यो त आयुर्वेद भनेको त वैज्ञानिक हो, यस वैज्ञानिक विज्ञान सिद्ध प्रमाणित विषय हो यो। त्यसकारणले आयुर्वेदको परिभाषा के छ भने आयुर्वेद सर्वसम्मत, सर्वप्राचीन, वैज्ञानिक एवं सर्वाङ्गपूर्ण चिकित्सा भन्ने यसको परिभाषा छ। त्यसभित्र हामी वैरुध्य भोजनभित्र छौँ अहिले। यसका विभिन्न पाटाहरू छन्। यसमा हामी पहिलो हाम्रो आहार विहार सम्बन्धी र आहार विहारभित्रै उपचारका कुराहरू हामीले समावेश गरिसकेका छौँ। त्यसकारणले अवस्था विरुद्ध भोजन, मानिलिउँ भोजन मध्येको अवस्था विरुद्ध भोजन, कुन अवस्थामा के खान हुन्न, संयोगसँग के समस्या हुन्छ? जस्तै मैले अघि भन्दै थिएँ, सागमा बेसार हाल्नुहुन्न भन्यो भने अहिले चलनमा के छ भने किरा मर्छ भनेर हालिन्छ, त्यो चाहिँ एन्टिबायोटिक हो भनिन्छ। एन्टिबायोटिक पनि त निरन्तर खान हुन्न। निरन्तर एन्टिबायोटिक खाने भनेको त आफूलाई बुढो देखाउने, रोग जुनसुकै लागे पनि रोगलाई स्वागत गर्ने हाम्रो शरीर बन्दै जान्छ। त्यसमा पनि सागमा बेसार हाल्यो भने सागमा भिटामिन के हुन्छ, बेसारमा कर्कुमिन भन्ने तत्त्व हुन्छ। भिटामिन के र कर्कुमिन भन्ने तत्त्व दुईटै पाकेपछि त्यसमा एभिडिन भन्ने तत्त्व तयार हुन्छ। त्यो एभिडिन तत्त्वको काम के हो भने किडनीको कार्यक्षमता घटाउने। त्यसकारण सागमा बेसार नहाल्ने। सागमा बेसार किन नहाल्ने भन्ने हुन्छ, कारण चाहिँ चाहिन्छ। अहिले त कसैले कारण बिना मान्नेवाला छैन। त्यसकारणले यस्ता कुराहरूको जानकारी आज यहाँले पाउनुहुन्छ। जस्तै अवस्था विरुद्ध भोजन, कुन अवस्थामा के खानु हुँदैन। जस्तै गर्भवती महिलाको हकमा गर्भवती अवस्थाको बेलामा कुपिन्डो खान हुँदैन, अनि भुइँकटर खान हुँदैन, बडहरको फल खान हुँदैन, रहु माछा खान हुँदैन, अनि करेला र मेवा त्यस्तो बेलामा पर्यो भने गर्भस्थ शिशु गर्भपतन पनि हुनसक्छ, तत्काल आमालाई गम्भीर असर पनि पुग्छ, क्षति त हुन्छ नै। यस्तो अवस्थामा त्यो मिल्दैन। तर अनि घिउकुमारी पनि गर्भवती अवस्थामा मिल्दैन, त्यसमा प्लम्जिन भन्ने तत्त्व हुन्छ, त्यो तत्त्वले बिस्तारै असर गर्ने हुनाले घिउकुमारी पनि बालकलाई हुँदैन, 45 वर्ष उमेर कटेपछि हुँदैन, गर्भवती अवस्थामा पनि घिउकुमारी हुँदैन। तर बजारमा घिउकुमारी खायो भने 200 किसिमका रोगहरू निरुत्साहित हुन्छन् भनेर चर्चामा छ। र चर्चा र हामीले गर्ने वैज्ञानिक कारणहरूमा धेरै अन्तर छ। मार्केटमा आउने जुन चर्चा छ त्यो नै विज्ञानसम्मत हुन्छ भन्ने कुरा छैन। त्यसकारणले त्यस्तो अवस्थामा त्यो खान मिल्दैन। अब 45 वर्ष उमेर कटिसकेपछि भुइँकटर खायो भने, निरन्तर खायो भने दम हुन सक्छ। त्यसकारणले भुइँकटर खाँदा नुन नमिसाई त खानै मिल्दैन। नुन मिसाएर खाइयो भने पनि 45 वर्षभन्दा उमेर कटिसकेपछि त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैन, त्यसले हाम्रो स्वास्थ्यलाई बिस्तारै हानि गर्दै जान्छ। त्यसमा के हुन्छ भने ब्रोमेलिन भन्ने तत्त्व हुन्छ। त्यो ब्रोमेलिन तत्त्वको कारण के भने कफलाई वृद्धि गर्छ। एक त हामीसँग 1500 ग्राम जति कफ हुन्छ नै, हामी आफैसँग हुन्छ, अनि त्यसलाई वृद्धि गर्यो भने दमको सिकायत हुनसक्छ। त्यसकारण 45 वर्ष उमेर कटेपछि भुइँकटर हानिकारक हुन्छ, स्वास्थ्यको निम्ति फलदायी हुँदैन, त्यसकारण नखाने। यस्तो अवस्थामा यो उमेरको अवस्थामा त्यो भयो। त्यसकारणले अब अर्को छ भने सात्म्य विरुद्ध भोजन। सात्म्य भनेको इच्छा, तपाईँलाई खाने मन छ त्यसले हानि गरिहाल्दैन, एकदमै मन लागेको छ भने त्यसले हानि गर्दैन। तर तपाईँलाई इच्छा छैन, खाउँ छैन, तर जबरजस्ती साथीको भरमा अथवा करकापको भरमा, आफन्तको करकापको भरमा तपाईँले त्यो भोजन ग्रहण गर्नुभयो भने अथवा तपाईँको आँखाले देखेपछि त्यो कुरालाई मान्यता दिएन भने त्यो भोजन पनि गर्नु हुँदैन। सात्म्य भनेको इच्छा, इच्छा विपरीत छ भने, मन लागेको छैन भने त्यस्तो भोजन पनि अति हानिकारक हुन्छ। हाम्रो स्वास्थ्य, हाम्रो शरीरले चाहिँ त्यसलाई लिन मान्दैन। किन यस्तो हुन्छ भन्दा हाम्रा दृष्टिहरू चाहिँ पाँचवटा हुन्छन्। हामीले आँखा मात्रै प्रयोग गरेका छौँ। आँखा प्रयोग गरेर हामीलाई के लाग्छ भने आँखा मात्रै एउटा दृष्टि हो भन्ने ठान्छौँ। तर अब हामीले केही छाम्यौँ भने बिस्तारै यो काठ रहेछ भन्ने यो पत्ता लाग्छ। तर हामीले आँखा चिम्लेर हेऱ्यौँ भने यो कुनै चिज दियो भने, कुनै चिज छाम्न दियो भने यो चिज हो भनेर हामीले आँखा बन्द गरे पनि त्यो पत्ता लाग्छ। अनि हाम्रो छालामा छोयौँ भने पनि, कुनै ढुङ्गाले हामीले छोयौँ भने यो ढुङ्गै हो भन्ने हामीले पत्ता लगाउँछौँ। कुनै फलफुलले हामीले छोयौँ भने यो फलफुल फलानु हो भनेर भन्न सक्छौँ, किन हाम्रा ती पनि दृष्टि हुन्। अनि जिब्रोले पनि खोर्सानीलाई हामीले जिब्रोमा राख्ने बित्तिकै यो खोर्सानी हो भनेर पत्ता लाग्छ, किन त्यो ब्रेनमा सूचना जान्छ।